क्रिकेट मैदान र नेपाल क्रिकेट संघ बीचको पुनः भाडा सम्झौता हुने भएकाले क्रिकेट मैदान नभत्काउने सरकारको प्रस्टोक्ति। सोमबार बसेको मन्त्री परिषदको बैठकले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सार्वजनिक निकायमा सूचीकृत समावेश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलद्वारा जानकारी। सरकारले सशस्त्र प्रहरी बल नेपालको 13औं आइजिपीमा नारायण दत्त पौडेललाई बढुवा गर्ने निर्णय पनि गर्यो। नेपाली कंग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेम्बे निर्विरोध चयन। कंग्रेसको विरासत र परम्परा अनुसार नै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने सभापति गगन थापाको विश्वास। संख्याले भन्दा पनि विचारले संसदमा प्रभावकारी प्रतिपक्षीको भूमिका निर्वाह गर्ने आङदेम्बेको प्रतिबद्धता। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलबाट संविधान र कानूनविदहरूसँग छलफल। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदलद्वारा संविधान र कानूनविदहरूसँग छलफल गरियो। छलफलमा सहभागी विज्ञहरूबाट संविधान संशोधनका विषयमा आफ्ना सुझाव र धारणा प्रस्तुत। नेपाली कंग्रेसले राष्ट्रिय सभामा संसदीय दलको नेताबाट कृष्ण सिटौलालाई हटाउने तयारी गर्यो। सोमबार बसेको कंग्रेस केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट सिटौलालाई दलको नेताबाट हटाई कमला पन्तलाई दलको नेता बनाउने समझदारी भएको स्रोतको दावी। राष्ट्रिय सभाको प्रमुख सचेतकमा पनि फेरबदल गर्ने कंग्रेसको तयारी। भक्तपुरको मनोहरा खुला किनार स्थित सुकुम्बासी बस्तीमा अनाधिकृत रूपमा बनाइएका भत्काउन बाँकी घर टहरा सोमबार पनि हटाउने क्रम जारी। सोमबार बिहानदेखि नै नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी परिचालन गरी बाँकी घरहरू भत्काउन सुरु गरियो। त्यहाँका अधिकांश घर टहराबाट सामान सारेर खाली बनाइएसँगै भत्काउन थालिएको जिल्ला प्रहरी परिसर भक्तपुरद्वारा जानकारी। नेपाली कम्युनिस्ट पार्टी नेकपाले संविधान संशोधन कार्यदल गठन गर्यो। सोमबार केन्द्रीय कार्यालय पेरिसटाडामा बसेको नेकपाको केन्द्रीय संयोजन समितिको बैठकले कार्यदल गठन गर्यो। मंसिर 11 देखि 15 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय। संघ प्रदेश, पालिका, वडा र जनवर्गीय संगठनहरूको समायोजन गर्ने पनि तालिका। गत शनिबार साँझदेखि अवरुद्ध बीपी राजमार्ग सोमबारदेखि पुनः सञ्चालनमा आयो। शनिबार रोसी खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि मर्मत गरेसँगै राजमार्ग सोमबार 3:30 बजेबाट सवारी सञ्चालनमा आएको सडक डिभिजन भक्तपुरका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशद्वारा जानकारी। पुराना दलहरूले चरम नीतिगत अस्थिरता सृजना गरेर अर्थतन्त्रलाई अनुत्पादक चक्रमा फसाएको अर्थमन्त्री स्वर्णिम वाग्लेको टिप्पणी। अर्थमन्त्री वाग्लेद्वारा पदभार ग्रहणपछिको घोषणा अनुसार नै नेपालको वर्तमान अवस्था र आर्थिक स्थिति पत्र सार्वजनिक गर्दै धितो पत्रको दोस्रो बजार अस्थिर हुने गरेको स्वीकारोक्ति। पश्चिम एसियाको द्वन्द्वले नेपालको रेमिट्यान्स र आपूर्ति श्रृङ्खलामा पारेको प्रभावको पनि विश्लेषण। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा तनहुँको भानु नगरपालिका 4मा उद्यान शिलान्यास। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मभूमि चुदी रम्घालाई नेपाली भाषा र साहित्यको अन्तर्राष्ट्रिय केन्द्र बनाउने लक्ष्यसहित भानु साहित्यिक उद्यान निर्माण गर्न लागि भानु नगरपालिकाको भनाई। सरकारले विनियोजन गरेको 20 करोड रुपियाँ बजेटबाट पहिलो चरणको निर्माण कार्य सुरु हुन लागेको जानकारी। संयुक्त विद्यार्थी संगठनद्वारा पाटन संयुक्त क्याम्पसमा विद्यार्थी संगठन खारेजीको विरुद्धमा प्रदर्शन। शङ्खघोष र शान्ति स्वस्तिक वाचन गरी संगठन खारेजीको विरुद्धमा प्रदर्शन गरियो। वर्तमान सरकारले यो निर्णय फिर्ता नलिए आन्दोलनका विभिन्न कार्यक्रम गरी सरकारको विरोध गर्ने चेतावनी। सिमानाका क्षेत्रमा 100 रुपियाँ सामग्रीमा समेत भन्सार लगाएकोमा निर्णय फिर्ता लिन पनि माग। देशभरका सुकुम्बासीहरूको आवासको अधिकार र न्याय सुनिश्चित गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। भूमिहीन र सुकुम्बासीलाई उचित वैकल्पिक व्यवस्था नगरी बलपूर्वक हटाउन खोजेको भन्दै त्यसलाई रोक्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीबाट रिट दायर गरियो। उक्त रिट निवेदनको प्रारम्भिक सुनवाई वैशाख 15 गतेका लागि तोकियो। सुकुम्बासीहरूलाई बसोबास नहटाउन र हटाउनु अघि अनिवार्य रूपमा वैकल्पिक बसोबासको प्रबन्ध मिलाउन तथा भूमिहीन नागरिकको आवासको हक सुनिश्चित गर्नका लागि पनि राष्ट्रव्यापी गुरु योजना निर्माण गर्नुपर्ने रिटमा उल्लेख। सरकारको कार्यशैलीले नागरिक त्रसित हुनुपर्ने अवस्था उचित नभएको नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। सुकुम्बासीलाई हटाउनु हुन्न भन्ने कंग्रेसको धारणा नभएको तर वास्तविक सुकुम्बासी पहिचान गरेर उचित व्यवस्थापन गर्न सुझाव। अहिले सुकुम्बासीलाई दमन गरेको जस्तो देखिएको भनाई। नेपाली सेनाको भूमिकाप्रति नेकपा एमालेका सचिव महेश बस्नेतको प्रश्न। सरकारले सुकुम्बासी बस्ती हटाउँदा सेना समेत सुरक्षामा पुगेको भन्दै आपत्ति। कुनै स्वार्थ वा प्रभावमा चलिरहेका छन् भन्ने कुरा आम जनताले गम्भीर रूपमा बुझ्नुपर्ने समय आएको तर्क। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि चिनिया राजदूत चाङ माओ मिङको शिष्टाचार भेटवार्ता। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार भएको भेटमा नेपालको शिक्षा विज्ञान तथा प्रविधि र खेलकुद सहितको क्षेत्रमा चीन सरकारको सहयोग र सहकार्यबारे कुराकानी। नेपाल सरकारका तर्फबाट राखिएका विषयमा चीन सरकार र साझेदारी र सहकार्यका लागि इच्छुक रहेको चिनिया राजदूत माओ मिङको भनाई।
सुदूरपश्चिम प्रदेशसभाको बजेट अधिवेशन आह्वान। सरकारको सिफारिसमा प्रदेश प्रमुख नजिर मियाद्वारा सोमबार प्रदेशसभाको बजेट अधिवेशनको आह्वान गरियो। पहिलो बैठक वैशाख 17मा बस्ने गरी सभाको बजेट अधिवेशन आह्वान गरिएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीको भनाई। आर्थिक वर्ष 2092-93 सम्ममा सरकारी, सार्वजनिक र निजी क्षेत्रको समेत लगानीमा कुल 24,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहितको ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सार्वजनिक। सो रणनीतिमा यसअघि प्रस्ताव गरिएका, अध्ययन भएका, निर्माणमा रहेका र निर्माणमा जान तयारी अवस्थामा रहेका आयोजनाहरू पनि समावेश। कुल 1200 मेगावाट क्षमताको बहुचर्चित बुढी गण्डकी जलाशययुक्त आयोजना, म्याग्दीको रघुगंगा जलविद्युत आयोजना तथा तनहुँ जलविद्युत आयोजनालाई पनि प्राथमिकतामा राखियो। म्याग्दीको धौलागिरी गाउँपालिका 4 बगरमा 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजनाको निर्माण सुरु। हाइड्रो भिलेज प्रणाली प्रवर्तक रहेको आयोजनाबाट पहुँच मार्ग, सडक, विद्युत गृह, सुरुङ र प्रसारण लाइन निर्माणलाई समानान्तर रूपमा अगाडि बढाइयो। बहुदलीय प्रणाली, सामाजिक सद्भाव र राष्ट्रिय एकता अहिलेको अवस्थामा निकै महत्त्वपूर्ण रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जनताको बहुदलीय जनवादमै आधारित रहेर सामाजिक एकता, सद्भाव र राष्ट्र निर्माणमा जुट्नुपर्ने तर्क। मदन भण्डारीलाई राष्ट्रवादी र दूरदृष्टि भएको नेताको रूपमा स्मरण गर्दै भौतिक रूपमा गुमाएको 3 दशकभन्दा बढी समय बितिसक्दा पनि नेपाली जनजीवनमा भण्डारी भावनात्मक र राजनीतिक रूपमा जीवित रहेको धारणा। लेबनानमा इजरायली आक्रमणमा 2 बालबालिकासहित कम्तीमा 14 भन्दा बढीको मृत्यु, 37 जना घाइते। दक्षिणी लेबनानमा हिजबुल्लाका कार्यकर्ता र साइटहरूलाई लक्षित गर्दै इजरायलले तोपखाना र हवाई आक्रमण गर्दा हिजबुल्लाले पनि इजरायलतर्फ 3वटा ड्रोन प्रहार गर्यो। युद्धविराम लागू भएदेखि नै सम्झौता उल्लङ्घन गरेको दुवै पक्षको आरोप। काठमाडौँमा जारी प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम क्लब र नेपाल पुलिस क्लबको चौथो जित दर्ता। त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा सोमबार भएको खेलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्दै रुकुम पश्चिम तथा खिलजी युथ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लबले पनि लगातार चौथो जित निकाल्यो। महिलातर्फ विभागीय टिम नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लबको जित दर्ता। छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत बीच कबड्डीको उपाधि भारतीय महिला कबड्डी टोलीले जित्यो। सोमबार भएको फाइनल खेलमा भारतले श्रीलङ्कालाई 47-31 पराजित गरेर छैटौं पटक उपाधि हात पार्यो। सेमी फाइनल खेलमा श्रीलङ्कासँग पराजित भएको नेपालले भने काँस्य पदक प्राप्त गर्यो।